ल साथीहरू, धान पाक्न लागेको छ है। अब चाहिँ यस्तो मजाले लहलाउँदो धान तपाईहरु देख्न सक्नुहुन्छ। यो एरिया त पाक्न लागिसक्यो, पहेँलो भइसकेको छ। एकदमै ठुलो एरिया छ यहाँ। यो चाहिँ अरूण नदीको किनारमा धान खेती यस्तो छ। म तपाईहरुलाई बिस्तारै देखाउँदै लानेछु माथिसम्म। पानी चाहिँ मारिसकेको अवस्था छ। अब धान पाक्न लागेपछि चाहिँ यसरी पानी मार्नु पर्दो रहेछ। कुलो सुकाइसकेको छ, यता पाक्न लागिसकेको छ। यता बिउ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बिउ अलिक अगाडि राखिएको छ। यो चाहिँ बाहुलट्ठी भन्छ यसलाई चाहिँ। यो धान चाहिँ बिजी धान हो। यो बिजी धान निकालिसके पछाडि अब अर्को अलिक छिटो हुने धान बाहुलट्ठीको बिउ राखिसकेको छ, उम्री पनि सकेको छ। कतिपयले यो मङ्सिरे चाहिँ बाहुलट्ठी राख्ने गर्दछ भने, रोप्ने गर्दछ भने कतिपय कृषकहरूले हलपुडा धान रोप्ने गरेको पाइएको छ। बाहुलट्ठी भन्दा यो हलपुडा चाहिँ एकदमै महँगोमा बिक्छ पनि र खान पनि मिठो हुन्छ। त्यो भएर पनि प्रायः जसोले बेच्नकै लागि पनि यो हलपुडा धान लगाउने गरेको पाइएको छ भने कतिपयले चाहिँ अब यही बाहुलट्ठी लगाउने, खानाको लागि चाहिँ अलिक चाम्रो हुने, अडिलो हुने यो हलपुडा भन्ने चाहिँ केटाकेटी र बुढाबुढीहरूले, काम नगर्ने मान्छेहरूले, दिनभरि बस्ने मान्छेहरूले खाने त्यो हलपुडा चाहिँ। त्यसो भएको हुँदाखेरि काम गर्ने कृषकहरूको लागि चाहिँ यो बाहुलट्ठी अलिक जर्रो हुन्छ, त्यो नै अडिलो हुने भएकोले त्यो नै लाउने गरेको पाइएको छ। यता छ, धेरै माथिसम्म छ। अहिले भर्खर फेरि पानी ल यस्तो छ। र म यहाँदेखि देखाउँछु है त। ठुलो फाँट छ है। ए यस्तो ल पानी चाहिँ यसरी अहिले बनाएर माथिदेखि फेरि हिजो अस्ति 2-4 दिन पानी कटाएर फेरि पानी लाउने काम भएको रहेछ। हट यसरी सफा गरिसके पछाडि पानी एकदम बबाल आउँछ पानी पनि। ल म यता गएँ है त। तपाईँहरूलाई म यहाँ खोला पनि देखाउँछु है, यागुवा खोला। यागुवा खोलाबाट यो पानी ल्याइन्छ, यहाँ चाहिँ निकालिन्छ। यतातिर बाँझै छ होइन, अहिले चाहिँ पानी ठुलो ल्याएको रहेछ लगाएर। अलिक म फास्ट तपाईँहरूलाई लाँदैछु है त। यहीँ फरक छ है धान, यहाँ पाकिसक्यो। यो तल्लो खण्ड, यो माथिल्लो खण्ड भर्खर नुहाउँदैछ। अब यताबाट हामी ठ्याक्कै खोला पुग्छौँ। तपाईँहरूलाई म खोला पनि तरेको देखाउँछु। यहाँ चाहिँ पोहोरको साल बाढीले यहाँसम्म भत्काएको, यो खेत पारीसम्म थियो। अब यताबाट हुँदै हुँदै म यहीँबाट तरेर जान्छु है तल। यो खोला एक साइड यतापट्टि पोहोरको बाढीले बगेको खोला रहेछ। यो खेतै खेत, खेतीयोग्य भूमि हो यो खेत पोहोरको बाढीले बगाएको सबै। ल।
यो सबै खेतीयोग्य भूमि पोहोरको बाढीको कमाल हो यो चाहिँ। यतापट्टिबाट अब म तपाईँहरूलाई यो मेन खोला चाहिँ यता हो खासमा, यो चाहिँ सबै पोहोरको बाढीले यतापट्टि सरेको हो। ल म यसरी तर्दैछु खोला। ल यहाँबाट तपाईँहरूलाई मैले यो फाँड देखाएँ है त। त्यति धेरै त नआउनु पर्ने त काँडा।